तिनवटा पालिकाको समृद्धिको लागि है।
सबै हो नि तर अब
ल धन्यवाद सर।
अध्यक्षज्यूलाई
ल हुन्छ भएन।
सबै हो नि तर अब
ल धन्यवाद सर।
अध्यक्षज्यूलाई
धन्यवाद। म अलि बढेँ, बढ्नु पर्ने कि के?
बिस्तारै आउँदा
ल।
ल बधाई छ, एकदमै राम्रो रहेछ है तपाईँहरू।
अध्यक्ष के राख्ने होइन?
हामीसँग एकदम टाइम छोटो भएको कारणले एक नजर मात्रै हेर्दै
नजरमा नजर
उपाध्यक्षको चाहिँ
खै हाम्रो उपाध्यक्ष
तपाईँको कार्यकक्षामा एकछिन पस्नु
फैसला गर्छौँ हामी, अन्तर्गत चाहिँ मेलमिलापको माध्यमबाट गर्छौँ र चाहिँ हामी चाहिँ यो स्थानीय अदालती सिस्टममा यहाँबाट हामीले चाहिँ बयान यहाँनिर आएर बिहान यहाँबाट लिन्छौँ र चाहिँ पहिलो पक्ष
हाम्रो खै दुर्गा आउनुलाई पनि उपाध्यक्ष पनि यता आउनु है।
उपाध्यक्षज्यूहरू सहित
ए
हाम्रो दिपा पहिला हाकिम साहब आउनु भएन त।
कार्यकारी सर पनि हुनुहुन्छ अरे।
अनि हाकिम आइपुग्नु भएन, अब ठिकै छ।
हो, ठिक छ ल।
अध्यक्षज्यूहरू पनि आउनु यता साइड, यो तल्लो साइडमा आउला यता।
ल आउँ यता चाहिँ।
होइन, अर्कोतिर लागेछ नि त।
त्यहाँ एउटा त्यो पुरानो बाटो चाहिँ त्यही हो क्या।
त्यो पुरानो बाटो चाहिँ त्यो हो।
ए
विशेष अब अन्तिम प्रोसेसमा गएको छ।
ए सर फेरि मुख खोला फर्किने हो है।
विशेष अब पहिला गर्नेहरूले त बजेटहरू त आइसकेको छ,
500 यहाँ चाहिँ मेल
बाटो बनाएर
खोलाको कति छ यहाँ?
अनुरोध गर्दछु। र त्यस्तै गरी अतिथि आसन ग्रहणका लागि मैयाखोला गाउँपालिका श्रद्धेय उपाध्यक्ष कमल कुमारी वनेमज्यूलाई अनुरोध गर्दछु। र त्यस्तै गरी आसन ग्रहणका लागि मेरिङदेन गाउँपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत रत्नेश्वर प्रसाद शाह सरलाई अनुरोध गर्दछु। र त्यस्तै गरी अतिथि आसन ग्रहणका लागि मैयाखोला गाउँपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीनारायण गोमदेनज्यूलाई अनुरोध गर्दछु। र त्यस्तै गरी मेरिङदेन गाउँपालिका वडा नम्बर 4 का श्रद्धेय अध्यक्ष वीर प्रसाद लिम्बुजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी मेरिङदेन वडा नम्बर 3 का श्रद्धेय अध्यक्ष गजेन्द्र कुमार नामो लिम्बुजीलाई आसन ग्रहणको।
स्थानीय सरकारको यो मैत्रीपूर्ण बैठक आज मेरिङदेन गाउँपालिकाले अभ्यासको रूपमा प्रारम्भ गरेको छ। विगतमा मायाखोला गाउँपालिकाले यो खालको अभ्यासको प्रारम्भ गरेको थियो। त्यसको निकै लामो समय पश्चात मेरिङदेन गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूको विशेष पहल कदमीमा मेरिङदेन गाउँपालिका, माइवाखोला गाउँपालिका र मिक्वाखोला गाउँपालिका तीनवटा स्थानीय सरकारबीच समन्वयात्मक आज बैठक हुन गइरहेको छ। यो बैठकमा खास गरेर तीनवटै पालिकाका साझा समस्याहरू, विकासका आधारहरू अनि तीनवटै गाउँपालिकाको चाहिँ चासोको विषयहरू खास गरेर टिएमजे क्षेत्र भयो अनि यो कोशी टु कञ्चनजङ्घा हुन्छ, के टु के बेल्ट अनि लालीगुराँस पदमार्ग, सडक मार्ग, विभिन्न तीनवटै पालिकाका सात सिमानाका कुराहरू पनि छन् अनि तीनवटै पालिकाको विकासका साझा कार्यक्रमहरू छन्। प्रदेश र सङ्घमा तीनवटै स्थानीय तहले साझा बजेटको रूपमा पेश गर्नलाई, माग गर्नलाई अन्य योजनाहरू छन्। यी यावत कुराहरूमा छलफलको लागि उपस्थित भन्नुभएका खास गरेर मैवाखोला गाउँपालिका।
ऐतिहासिक मेरिङदेन गाउँपालिका, मिक्वाखोला गाउँपालिका र त्यसै गरी मैवाखोला गाउँपालिकाको ऐतिहासिक त्रिपक्षीय मैत्रीपूर्ण बैठक अध्यक्ष विजय प्रकाश बनेनज्यू र त्यसै गरी मिक्वाखोला गाउँपालिका अध्यक्ष भक्तबहादुर कार्कीज्यू र त्यसै गरी मेरिङदेन गाउँपालिका उपाध्यक्षज्यू, मैवाखोला गाउँपालिका उपाध्यक्षज्यू र मिक्वाखोला मैवाखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र मेरिङदेन गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत र त्यसै गरी मेरिङदेन गाउँपालिका वडा नम्बर 2 र वडा नम्बर 4 बैठकमा म सर्वप्रथम त मैवाखोला गाउँपालिका अध्यक्ष लगायतको टिम र मिक्वाखोला गाउँपालिकाबाट आउनुभएका अध्यक्ष लगायतका सम्पूर्ण टिमलाई म आजको यो मैत्रीपूर्ण बैठकमा म न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो यो बैठक अत्यन्तै ऐतिहासिक रूपमा रहनेछ। हाम्रो ताप्लेजुङ जिल्लामा अत्यन्तै धेरै सम्भावना बोकेको ठाउँहरू रहेको छ, जो चाहिँ विकास निर्माणसँग जोडेको छ, जुन चाहिँ पर्यटनसँग अत्यन्तै सम्भावना बोकेको ठाउँहरू पर्याप्त मात्रामा छ, त्यो पहिचान हुन सकेको छैन। त्यसलाई कार्यान्वयन गरेर हाम्रो रोजगारसँग जोड्न सकिराखेको अवस्था छैन, हाम्रो यहाँको समृद्धिसँग जोड्न सकिराखेको अवस्था छैन। ती विषयमा आज हामी फोकस रहेर हामी तीनवटा छिमेकी गाउँपालिकाहरू बीच हाम्रो साझा एजेन्डाहरूको अन्य विषयमा पनि हामी छलफल गरेर हामी समन्वय र सहकार्य गरेर मेरिङदेन गाउँपालिका, मैवाखोला गाउँपालिका र मिक्वाखोला गाउँपालिकालाई समृद्धिको खाका अगाडि बढाउने हाम्रो आजको मुख्य उद्देश्य रहेको छ। हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र अत्यन्तै राम्रो व्यवस्था हामीले धेरै लामो सङ्घर्षपछि हामीले प्राप्त गरेका छौँ। र सङ्घीयता आयो, गणतन्त्र आयो, तर कार्यान्वयनको पक्षमा केही कमी कमजोरीहरू पनि हामीले देखेका छौँ। र कार्यान्वयन गर्दै गर्दाखेरि कतिपय अझै पनि केन्द्रीय अधिकारहरू गाउँ गाउँमा विकेन्द्रीकरण हुन सकेको छैन। आजको एजेन्डा यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि गाउँ गाउँमा हाम्रो सबै अधिकारहरू चाहिँ विकेन्द्रीकरण हुनुपर्छ, हाम्रो अधिकार स्थानीय सरकारले पाउने अधिकारहरू समान रूपमा पाउनुपर्छ भन्ने एउटा उद्देश्य पनि हो। भर्खरै मात्र प्रदेश सरकार र सङ्घीय सरकारले पर्यटन विकासको बारेमा केही विकासको खाकाहरू प्रस्तुत गरेको पाइयो, जो ताप्लेजुङ जिल्ला अत्यन्तै सम्भावना बोकेको ठाउँहरू छ। पर्यटकीय यस्तो राम्रो सुन्दर ठाउँहरू रहेको छ। मेरिङदेन गाउँपालिकाको शिरमा यस्तो सुन्दर गुराँस यस्तो पर्यटकीय स्थलहरू रहेको छ। मैवाखोला गाउँपालिकाको शिरमा पनि यस्तो सुन्दर गुराँसहरू, यस्तो राम्रो पर्यटकीय स्थलहरू रहेको छ। त्यसै गरी मिक्वाखोला गाउँपालिकामा यस्तो सुन्दर पोखरीहरू, यस्तो राम्रो पर्यटकीय स्थलहरू रहेको छ। र ती कुराहरू चाहिँ नदेख्ने, तर जहाँ चाहिँ त्यो सम्भावना नभएको ठाउँहरूलाई मात्र पहिचान गरेर जुन प्रदेश सरकार र सङ्घीय सरकारले बजेटको एउटा खाका ल्याएको छ, यसको हाम्रो घोर एउटा भर्सना, यसको एउटा खबरदारीको रूपमा पनि आजको बैठक रहनेछ। र मैवाखोलाको शिर र मेरिङदेन गाउँपालिकाको शिर र मिक्वाखोला गाउँपालिकाको शिरमा यस्तो जैविक विविधता, यस्तो सुन्दर ठाउँहरू रहेछ, यस्तो गुराँसको जुन यस्तो सुन्दरता रहेको छ, ती कुराहरूलाई संरक्षण गरेर, ती कुराहरूलाई सम्वर्धन गरेर हामी प्रतिबद्ध भएर समन्वयन गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने आजको मुख्य उद्देश्य रहेको छ। यसमा मैवाखोला गाउँपालिका अध्यक्ष टिम र मिक्वाखोला गाउँपालिकाको अध्यक्ष टिम संयुक्त रूपमा हामी एउटा आज वक्तव्य पनि एउटा तयार गर्नेछौँ र हामी संयुक्त रूपमा एउटा साझा एजेन्डाको विषयमा पनि हामी अगाडि बढ्नेछौँ। यस्तो सम्भावना बोकेको ठाउँहरूलाई राज्यको ध्यान केन्द्रित गराउने, राज्यको ध्यान आकर्षण गराउने हाम्रो मुख्य आजको उद्देश्य रहेको छ। र यो विषयमा मैवाखोला गाउँपालिकाबाट पनि केही आफ्नो भक्तव्य आउनेछ र त्यसै गरी मिक्वाखोला गाउँपालिकाबाट पनि केही कुराहरू रहनेछ। अहिलेको मुख्य उद्देश्य भनेको पर्यटन, जुन अहिले लालीगुराँस पदमार्ग राज्य प्रदेश र सरकार सङ्घीय सरकारबाट जुन योजना खाका अगाडि आएको छ त्यो विषयमा चाहिँ मैवाखोला पनि समेटिनुपर्छ, मेरिङदेन पनि समेटिनुपर्छ र मिक्वाखोला गाउँपालिका पनि समेटिनुपर्छ भन्ने मुख्य यहाँ यस्तो जैविक विविधता यस्तो सम्भावना बोकेको ठाउँहरू छन्। त्यसले गर्दाखेरि यी सबै कुराहरू समेटेर अगाडि बढ्यौँ भने ताप्लेजुङ जिल्लामा धेरै रोजगारको सम्भावना छ, धेरैले रोजगार पाउनेछ र धेरै पर्यटनहरू हामी ताप्लेजुङमा भित्राउन सकिनेछ। यो जिल्लाको हितमा छ। सो त्यसको खबरदारीका रूपमा पनि आजको बैठक रहेको म जानकारी गराउँदछु र आजको जुन एजेन्डाहरू यी कुराहरू रहेको म जानकारी गराउँछु। हस्, धन्यवाद।
विकासलाई मात्र नभएर, रोहताङलाई मात्र नभएर हरेक हाम्रो संस्कृति संरक्षण गर्ने र सम्पूर्ण विकासलाई संरक्षण गर्ने दायित्व हाम्रो छ। त्यसले गर्दाखेरि आज एकदमै ऐतिहासिक हुन्छ यो बैठक भन्ने मलाई विश्वास लागेको छ। विशेष गरेर आजको यो हाम्रो लालीगुराँस पदमार्गलाई मात्र भन्नुपर्दाखेरि पदमार्ग चाहिँ जुन कि हाम्रोतिर गुडिराखेको छ, तर नामाङ्कन चाहिँ हाम्रो नभएकोले यो एकदमै हामीले आपत्ति जनाएर चाहिँ यस बैठक ऐतिहासिकको रूपमा लिएर हामी बसेका छौँ। एकदमै मैत्रीपूर्ण होस् भन्न चाहन्छु। मैले धेरै बोलिरहनुभन्दा पनि आज समयको पाबन्दीलाई मध्यनजर गर्दै आज धेरै समय हामीसँग छोटो छ, त्यसले गर्दाखेरि हाम्रो गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूले भन्नुहुन्छ। सबैलाई म विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
मैत्रीपूर्ण बैठकका सञ्चालक ज्यूबाट सबैलाई एकमुष्ट नमस्कार। आज यो अत्यन्तै महत्त्वपूर्ण एउटा जुन त्रिपक्षीय सम्झौता कार्यक्रम छ, यो ऐतिहासिक छ, जसले यो मेरिङदेन गाउँपालिकाले आयोजना गर्यो। हामी अत्यन्तै खुसीपूर्वकले यहाँ उपस्थित भएका छौँ र आज मेन मुख्य एजेन्डा भनेको यो भर्खरै यो पर्यटनको एउटा चाहिँ वर्षको उत्सवमा सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ जुन पर्यटनको प्रचुर सम्भावना बोकेको ताप्लेजुङ जिल्लाको विषय र यो जुन पर्यटन मार्ग टेलवेको विषय चाहिँ छुटिएको हुँदाखेरि ताप्लेजुङ जिल्ला जस्तो एउटा विश्वकै तेस्रो हिमाल कञ्चनजङ्घा हिमाल छन्, त्यस्तै चाहिँ सगरमाथा कुमरकर्ण हिमाल यतापट्टितिर छन् भने एकातिर हाम्रो यो जुन तिनवटा मैयाखोला गाउँपालिका, मेरिङदेन गाउँपालिका र मिक्वाखोला गाउँपालिका को माथि लालीगुराँस हुँदै तिनजुरे, जलजले, सदुपोखरी, तोक्पेगोला र पाँच पोखरी लोदेन खोर्गा हुँदै ओलुङजुङ जोड्ने जुन एउटा पर्यटन पदमार्ग छ, जो कि परापूर्वकालदेखि इतिहासदेखि चलेकोलाई त्यसलाई पर्यटन प्रवर्धन गरेर यहाँ एउटा जुन रोजगार तथा आय आर्जनको रूप र पर्यटनलाई भित्र्याउने एउटा जुन मार्ग छ यसलाई छुट्याइएको छ। यसमा हामी तिनटै गाउँपालिकाका स्थानीय सरकारहरू यसमा घोर आपत्ति छ र यो सच्याइयोस् र यो ट्रेल मार्गलाई जुन पदमार्गलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्माण गर्ने कुरामा आउँदो दिनमा समेटेर यसलाई योजनामा ल्याइयोस् भन्ने हाम्रो जुन एउटा त्रिपक्षीय सम्झौताको एउटै आवाज छ र यो प्रदेश र सङ्घीय सरकारलाई हाम्रो यो जोरदार माको ध्यानाकर्षण गराउन चाहन्छौँ। भने जुन यो ताप्लेजुङको एउटा अर्को कुरा पनि छ, ताप्लेजुङ एउटा चाहिँ जडीबुटीको खाने जिल्ला र जडीबुटीको उस्मानी समेटिएको छैन प्रदेश सरकारको कार्यक्रममा र यो तेह्रथुम जिल्लामा राखेको छ जहाँ चाहिँ जडीबुटी नै कमै मात्रामा छ, जस्तो छैन भन्न त मिल्दैन, तर ताप्लेजुङ चाहिँ नेपालकै पहिलो जडीबुटी भएको स्थान हो, त्यो पनि सुधारियोस् भन्न म चाहन्छु। र हामी तिनवटै गाउँपालिकाको र यो साझा अवधारणाबाट चाहिँ यो तिनटै गाउँपालिकाको समृद्ध विकासको जुन जुन हामीले एजेन्डाहरू अघि बढाउँछौँ त्यो एजेन्डामा हामी ऐक्यबद्ध गर्न जानेछौँ, प्रतिबद्धता गर्न चाहन्छौँ। भने जुन यो अहिले हाम्रो यो पर्यटन पदमार्ग छ जसले फोक्तालुङ गाउँपालिका ओलङचुङ तिक्तोलालाई सुमन जोड्ने र चारवटै गाउँपालिकाको चाहिँ एउटा जुन पर्यटन मार्ग बन्ने छ भन्ने कुरामा हामीले विश्वास र आशा राखेका छौँ। र जति पनि हामी बैठक गऱ्यौँ यसलाई सार्थक रहोस् र सङ्घीय सरकार र प्रदेश सरकारले यसलाई ध्यान आकर्षण दियोस् भन्ने कुरा राख्दै आजको बैठक अत्यन्तै सौहार्दपूर्ण वातावरणमा चाहिँ बसेको छ। र यो बैठकले र यो जुन कति पनि हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ उहाँहरूले यो नेपालका प्रदेश सरकार र सङ्घीय सरकार र स्थानीय सरकारको अवधारणा बिचको चाहिँ मध्यवर्ती जुन पर्यटन मार्ग बन्नेछ र ताप्लेजुङ जिल्ला समृद्ध बन्नेछ भन्ने कुरामा विश्वास राख्दै मेरो भनाइ यही अन्त्य गर्छु। र हाम्रो अध्यक्षजीले राखेका सम्पूर्ण त्रिपक्षीय कुराहरूमा म दृढ रूपले चाहिँ सहमति गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
वडा अध्यक्षज्यूहरू, पत्रकार स्वागत, यो मिठो र न्यानो स्वागत गर्नुभएको छ। यसप्रति म मेरिङदेन गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू र कर्मचारी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मेरिङदेन गाउँपालिकाको यो समृद्धिको यात्राको निम्ति म उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हामी आज तीनवटा स्थानीय सरकारहरूको बिचमा आज हामी एउटा मैत्रीपूर्ण चाहिँ छलफल गरिरहेका छौँ। र यो संविधानले स्पष्ट रूपमा हामीलाई भनेको छ, सङ्घीयता कार्यान्वयन गर्ने सवालमा यो चाहिँ विभिन्न स्थानीय सरकारहरूको बिचमा पारस्परिक सहयोग, समन्वय, सहकार्य र चाहिँ सम्बन्धलाई चाहिँ हामीले सुदृढ बनाउँदै हामीले दिगो विकासको लक्ष्यहरू हासिल गर्ने, नेपाल सरकारले अगाडि सारेको समृद्ध र सुखी नेपालीको नारालाई अगाडि बढाउने र प्रदेश सरकारले अगाडि बढाएका योजनाहरूलाई, स्थानीय सरकारहरूले बनाएका योजनाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा र हाम्रा कार्य सम्पादनलाई पनि अझै उत्कृष्ट बनाउँदै र स्थानीय सरकारहरू सशक्त छन् र प्रभावकारी छन्, अनुभवी छन् र चाहिँ सक्षम छन् भन्ने एउटा सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति चाहिँ यस्तो खालको छलफलहरू अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। र यसको सुरुवात सबभन्दा पहिला मैवा खोलाले गरेको थियो ताप्लेजुङ जिल्लामा। त्यतिखेर हामीले मेरिङदेन गाउँपालिका, आठत्रिवेणी गाउँपालिका र मैवा खोलाको बिचमा हामीले त्रिपक्षीय बैठक बसेका थियौँ र त्यसैको यो एउटा निरन्तरता पनि हो। यद्यपि आज आठत्रिवेणी गाउँपालिका चाहिँ सँग हामीले यो छलफललाई राखेका छैनौँ, किनभने अहिले हामी तीनवटा पालिकाहरूको बिचको एउटा साझा समस्याहरू, साझा मुद्दाहरूमा साझा धारणा बनाउने उद्देश्यले हामीले यो गरेका छौँ। आगामी दिनहरूमा अन्य पालिकाहरूसँग पनि हाम्रो यो खालको सहकार्य रहिरहने नै छ। म यही कुरा चाहिँ प्रश्न पार्न चाहन्छु। यो छलफल चाहिँ आयोजना गर्नुको मुख्य उद्देश्य योभन्दा अगाडि म प्रदेश सरकार विराटनगरमा चाहिँ राष्ट्रिय योजना आयोग र प्रदेश योजना आयोगले आयोजना गरेको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा हामीले खास गरी योजना ब्याङ्कसँग सम्बन्धित, योजना निर्माणसँग सम्बन्धित, त्यस पछाडि समपूरक र विशेष अनुदानसँग सम्बन्धित चाहिँ लगायत चाहिँ मध्यमकालीन खर्च संरचना लगायतका विषयहरूमा छलफल गर्नको निम्ति हामीलाई बोलाइएको थियो। त्यतिखेर मिक्वाखोला गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्थ्यो, हामी थियौँ। र त्यो कार्यक्रममा अलिकति छलफल गर्दै जाँदाखेरि हामीलाई के महसुस भयो त भन्दाखेरि अलिकति यो सरकारहरूको बिचमा समन्वय र सहकार्य नपुगिरहेको, जसले गर्दाखेरि हामीले जुन खालको एउटा चाहिँ हामीले उद्देश्य हासिल गर्नुपर्ने हो त्यो खालको उद्देश्य हासिल हुन नसकिरहेको र कार्यान्वयन गर्ने कुराहरूमा समस्या सिर्जना भइरहेको हुने हुनाले यसलाई अलिकति गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हिसाबले अस्ति प्रदेश योजना आयोगले ताप्लेजुङमा राखेको छलफलकै सन्दर्भमा भेला भएर मैले त्यति खास गरी हाम्रो मेरिङदेन गाउँपालिकाको अध्यक्षज्यू र मिक्वाखोला गाउँपालिकाको अध्यक्षज्यूहरूलाई मैले ल त यो विषयमा हामीले एउटा साझा धारणा बनाउनु पर्ने भयो, ल एउटा छलफल बसौँ भनेर मैले प्रस्ताव गरिसकेपछि र उहाँले ल कहाँ बस्ने हो त, तपाईँहरू जहाँ आयोजना मैया खोलामा गर्ने भने पनि ठिक छ, मिक्वाखोला गर्ने पनि ठिक छ, मेरिङदेन गर्ने भने पनि ठिक छ भनेपछि ल यसपालि मेरिङदेनमा गर्ने भनेर अध्यक्षज्यूले राखिसकेपछि ल ओके भनेर हामीले एउटा छलफल गरेर त्यस पछाडि हाम्रो तिनजना अध्यक्षज्यूहरूको टाइमलाई पनि म्यानेज गरेर हामीले आज यो मिति तोकेका थियौँ र यो अत्यन्तै राम्रो कार्यक्रम भएको छ। अत्यन्तै अब यहाँको पालिकाको प्रशासनिक भवन पनि हामीलाई भिजिट गराउनु भयो। यहाँबाट मैले पनि धेरै धेरै सिक्ने अवसर प्राप्त गरेको छु। म यो कुरा राख्न चाहन्छु। यद्यपि आज समय अभावले गर्दाखेरि मैवाखोला गाउँपालिकाले आजसम्म गरेका कामहरूको प्रगतिको बारेमा तपाईँहरूको माझमा सेयर गर्न हामी समर्थ भएनौँ। आगामी दिनहरूमा उपयुक्त समयमा हामी गरौँला। र अहिले खास गरी यो चाहिँ हामी अहिले सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा छौँ। सङ्घीयता कार्यान्वयन गर्ने चाहिँ गर्दाखेरि अहिले बिस्तारै सङ्घीयतालाई असफल बनाउनको निम्ति फेरि पनि अधिकारहरूलाई तल हस्तान्तरण गर्ने भन्दा पनि त्यसलाई फेरि माथि नै तान्ने खालको एउटा प्रवृत्ति चलिरहेको अवस्था छ। र यो बेलामा स्थानीय सरकारहरू अलिकति मजबुत बन्नुपर्छ, स्थानीय सरकारहरू अलिकति सक्षम बन्नुपर्छ। सङ्घीयताको जम्मा तीनवटा आयामहरू छन्। एउटा प्रश्न राजनीतिक आयाम छ, त्यसको राजनीतिक आयाम, त्यो राजनीतिक सङ्घीयता पनि भन्छौँ, त राजनीतिक चाहिँ अधिकार पनि भन्छौँ। त्यो राजनीतिक अधिकार चाहिँ तल स्थानीय प्रदेश र स्थान अनि प्रदेश र स्थानीय सरकारको बिचमा अलग अलग संवैधानिक रूपमा राष्ट्रिय कानुनहरू निर्माण गरेर त्यसलाई व्याख्या गरेर हस्तान्तरण गर्ने त्यो जुन एउटा प्रक्रिया छ, त्यसमा अहिले बिस्तारै तीन चाहिँ एउटा प्रशासनिक सङ्घीयताको कुरामा, चाहिँ राजनीतिक सङ्घीयताको कुरामा र वित्तीय सङ्घीयताको कुरामा अहिले अधिकारहरू चाहिँ हस्तान्तरण गर्ने भन्दा पनि उल्टोतर्फ चाहिँ प्रतिगामी हिसाबले अधिकारहरू चाहिँ खुम्च्याउने अहिले प्रवृत्ति बढिरहेको छ। त्यस बेला हामी स्थानीय सरकारमा बस्नेहरू निकै सचेत हुनु जरुरी छ, हैन? जनप्रतिनिधिहरू सचेत हुनु जरुरी छ, चाहिँ नागरिक अगुवाहरू सचेत हुन जरुरी छ, राजनीतिक पार्टीहरू सचेत हुन जरुरी छ, स्थानीय तहमा काम गर्ने कर्मचारीहरू हामी सबैजना सरोकारवालाहरू सचेत हुन जरुरी छ। म सञ्चार माध्यममा आइराख्नु सञ्चारकर्मी साथीहरूलाई यो कुरा भन्न चाहन्छु कि अहिले संविधानले हामीलाई एकल अधिकारको रूपमा दिएको अधिकारहरूमाथि पनि चाहिँ हामीलाई कानुनहरू निर्माण गरेर लागू गर्न दिइराखेको छैन। यो निकै गम्भीर विषय छ। फेरि पनि राष्ट्रिय कानुनहरू निर्माण गरेर फेरि अधिकारहरू खुम्च्याउने र बिस्तारै चाहिँ गला रेट्दै जाने खालको एउटा सङ्घीयताको गला रेट्दै जाने खालको प्रवृत्ति बढ्दै गइरहेको अवस्था। त्यसले हामी स्थानीय सरकारमा काम गर्ने जनप्रतिनिधित्व यो विषयमा गम्भीर हुन जरुरी छ। एउटा जस्तो अहिले हामी एकल अधिकार जो हामीले 22वटा एकल अधिकार छ, 22वटा एकल अधिकारहरूमा पनि हामी एक्लै कानुनहरू निर्माण गर्न हामीलाई दिइरहेको छैन। फेरि काहीँ न काहीँ चाहिँ हामीलाई चाहिँ एउटा अङ्कुश लाउन खोजिरहेको अवस्था छ। राष्ट्रिय कानुनहरू बन्ने चाहिँ सङ्घीय कानुनहरू बनाएर प्रदेश कानुनहरू बनाएर यसरी गर्न खोजिरहेको छ। त्यसले हामी स्वतन्त्र हिसाबले संविधानको धारा 234 को त्यसलाई मर्म अनुसार अगाडि बढाउनुपर्छ भन्ने, म त्यो अगाडि बढ्न दिनुपर्छ भन्ने कुरा पनि छ। हामीले यो विषय पनि सचेत हुन जरुरी छ। त्यसै अहिले प्रशासनिक संहिताको हिसाबले भन्नुपर्दाखेरि फेरि पनि अहिले निजामती सेवा विधेयकको जो बनिरहेको छ, छलफल चलिरहेको छ, टुङ्गो लागिरहेको छैन। स्वाभाविक रूपमा प्रदेश सरकारको प्रमुख चाहिँ सचिव चाहिँ संहिताको मर्म अनुसार, संविधानको मर्म अनुसार चाहिँ केन्द्रीय चाहिँ केन्द्रको प्रतिनिधि चाहिँ कर्मचारी नभएर त्यसै चाहिँ प्रदेश चाहिँ सेवाको हुन जरुरी छ, हुनुपर्ने हो। स्थानीय चाहिँ सरकारहरूको प्रमुख प्रशासकीय अधिकृत चाहिँ के अरे केन्द्रीय सरकारको नभएर स्थानीय सेवाको हुनुपर्छ। त्यो एकदम स्ट्रङली तपाईँ हामीले बुझ्नु जरुरी छ। चाहिँ जनप्रतिनिधि साथीहरूले, स्थानीय सरकारमा काम गर्ने जनप्रतिनिधि साथीहरूले स्ट्रङली बुझ्न जरुरी छ, यो कुरा गहिरोसँग बुझ्न जरुरी छ कि चाहिँ अहिले त्यसमा पनि अहिले अङ्कुश लाउन खोजिरहेको छ कि कम्ती भन्न चाहिँ पहिला अहिले विधेयकको प्रस्तावमा पनि, विधेयकमा पनि मस्यौदामा के गरिएको छ त भन्दा स्थानीय सेवाकै हुनेछ भनिएको छ। तर अर्कोतर्फ लगेर क्लजमा के गर्यो भने 10 वर्ष चाहिँ कम्तीमा पर चाहिँ सङ्घकै प्रतिनिधि चाहिँ कर्मचारी चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुनेछ भनेछ। स्थानीय सेवाकोमा काम गर्ने साथीहरूले पनि यो कुरा बुझ्नु जरुरी छ। लोकसेवाले स्थानीय सेवाको भनेर छुट्टै व्यवस्था गरिसकेपछि, संविधानले छुट्टै चाहिँ प्रशासनिक संहिताको व्याख्या गरिसकेपछि हामीले त्यहाँनिर चाहिँ फेरि छुट्टै अर्को चाहिँ प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ भन्ने जो मान्यता छ त्यो एकदम संविधान र चाहिँ संहिताको मर्म विपरीत छ, हैन? यो कुनै कर्मचारीको विशेष चाहिँ अन्तर्विरोधको सवाल होइन, संहिता कार्यान्वयन गर्ने सवाल हो, हैन? तर यो विषयमा अहिले बहस हुन्छ किन हामीले बुझेका मान्छेहरूबाट छलफल आउँछ कि फलाना गाउँपालिकामा किन चाहिँ प्रमुख प्रशासकीय अधिकृत गएन, मैवा खोलाको हकमा तपाईँहरू के भन्नुहुन्छ? मैवा खोलाको हकमा मेरो स्ट्रङ मेरो बुझाइ छ, मैले सुरुवातदेखि नै भनेको छु, हैन, कि स्थानीय तहकै कर्मचारीहरू चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुनुपर्छ, चाहे त्यो मैवा खोलामा होस्, चाहे मेरिङदेनमा होस्, चाहे जहाँ पनि चाहिँ जुनसुकै गाउँपालिकामा होस्। तर योपट्टि हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ त्यो लेभल पुगिरहेको छैन। स्थानीय तह अहिले मैले यहाँनिर साथीहरू सङ्घ अन्तर्गतको कर्मचारी साथीहरूलाई मेरो व्यक्तिगत रूपमा मेरो छैन टिका टिप्पणी छैन, त्यो चाहिँ यो किन व्यक्तिसँगको कुरा होइन। सङ्घीय कर्मचारीहरू चाहिँ आएको।
चाहिँ लोकसेवा आयोग पास गरेको 2 महिनामा ऊ चाहिँ सक्षम हुने हैन, पर चाहिँ स्थानीय सेवामा काम गरेको चाहिँ दशौं वर्ष हुन आँटिसक्यो, अहिले 8 वर्ष त भइसक्यो, 8 वर्ष भइसकेको ऊ चाहिँ सक्षम नहुने भन्ने कुरा कसरी हुन्छ त? अनि त्यसो बरु उनीहरूलाई सक्षम बनाऊ। हाम्रो कुरा के छ भने हामीले गाउँपालिका राष्ट्रिय महासङ्घ जो हाम्रो अहिले छाता सङ्गठन छ त्यहाँबाट भनिरहेको छौँ, नगरपालिका सङ्घसँग हामीले भनिरहेको छौँ कि उनीहरूलाई सक्षम बनाऊ, स्थानीय सेवाको कर्मचारीलाई सक्षम बनाऊ, चाहिँ तालिम देऊ, उनीहरूलाई अनुभव चाहिँ के अरे हुने गरी काम गर्न देऊ, कामको चाहिँ मूल्याङ्कन गर, कामको अनुगमन गर, तर उनलाई काम गर्न दिऊ। तर गर्न सक्दैनन् भनेर मान्छेलाई यो पौडी खेल्न सक्दैन भनेर चाहिँ खोलामा पस्नै नदिने हैन, पोखरीमा पस्न नदिने चाहिँ चलन चाहिँ यो चाहिँ एकदम नियतपूर्ण छ, गलत नियतपूर्ण छ र सङ्घीयता कार्यान्वयन नगर्नेतर्फ छ भन्ने चाहिँ हाम्रो बुझाइ हुनुपर्छ होइन, यो हिसाबले चाहिँ। त्यस पछाडि अर्को भनेको हाम्रो वित्तीय संहिता, वित्तीय संहिता अन्तर्गत वित्तीय अधिकार हस्ताक्षर गर्ने चाहिँ हस्तान्तरण गर्ने कुरामा अहिले सङ्घीय सरकार एकदमै तपाईँको कन्जुसाइ गरिरहेको छ, संविधानको मर्म विपरीत, कानुनको मर्म विपरीत गरिरहेको छ। त्यसलाई अहिले हाम्रो कुरा के छ भने अहिले सशक्त अनुदानको चाहिँ मात्रा बढाऊ, के अरे बढाउनुको सट्टा घटाऊ, तर चाहिँ सामान्यकरण अनुदान बढाऊ, राजस्व बाँडफाँड चाहिँ बढाऊ। त्यसकारण उनीहरूलाई बढी जिम्मेवार बनाऊ, उनीहरूलाई बढी के अरे दायित्व बोध गराऊ, कर्तव्य बोध गराऊ र त्यसको लागि आवश्यकता अनुसार उनीहरूलाई चाहिँ बरु त्यसको निगरानी गर्ने कानुनी चाहिँ विभिन्न खालका चाहिँ निकायहरू छन्, त्यो मार्फत चाहिँ त्यसलाई प्रभावकारी चाहिँ हिसाबले कार्यान्वयनमा सपोर्ट गर भन्ने हो। तर गर्न सक्दैनन् भन्ने नाममा 5 लाखको योजना पनि 3 लाखको योजना पनि सङ्घीय सरकारले गर्ने जुन खालको एउटा विकृतपूर्ण खालको व्यवस्था छ, त्यो विकृतपूर्ण व्यवस्थाको बारे पनि हामीले बोल्न सक्नुपर्छ भन्ने लाग्छ। यी हाम्रा यी साझा मुद्दाहरू छन् जो हामी आगामी दिनहरूमा पनि अन्य स्थानीय सरकारहरूको बिचमा पनि छलफल र बहसको एउटा एजेन्डा हुन सक्छ। मैले यिनै कुरा तपाईँ अलिक छोटोमा मात्रै मैले राख्न चाहन्छु र बाँकी कुरा आगामी दिनहरूमा गरौँला। आजको छलफलको मुख्य इस्युहरू दुई तिनवटा कुरा छन्। एउटा त अघि अध्यक्षज्यूले जो भनिराख्नु भएको छ कि हामीले अहिले हेलो अहिले चाहिँ हाम्रो प्रदेश सरकार, नेपाल सरकार र स्विस सरकारको बिचमा सम्झौता भएर एउटा मुख्यले जल्दो बल्दो तत्काल यो वर्ष कार्यान्वयनमा जाने विषय हो। अहिले हामीले एउटा बस्नुपर्ने विषय जो छ, स्विस सरकार र नेपाल सरकारको बिचमा सम्झौता भएर अहिले चाहिँ कोशी प्रदेशमा कार्यान्वयन हुने गरी यो जुन अहिले एउटा चाहिँ छलफल छ, पदमार्गमा आधारित यो पर्यटन विकास परियोजना भन्छ, पदमार्गमा आधारित पर्यटन विकास योजना, यो हाम्रो पत्रकार साथीहरूलाई मैले दोहोऱ्याएर भने यो योजनाको मुख्य उद्देश्य भनेको खास गरी जम्मा चारवटा अहिले फुट ट्रेलहरू बनाएको छ। यो फुट ट्रेलहरू त्यसमा अहिले मुन्दुम मार्गको कुरा अघि चाहिँ पनि आउँछ, यो चियाबारी पदमार्ग भन्ने छ, यो इलामतर्फ छ, त्यसमा हाम्रो सरोकार भएन। फाल्गुनन्द मार्ग भन्ने छ र चाहिँ मुन्दुम मार्ग र हाम्रो लालीगुराँस मार्ग छ। यो लालीगुराँस पदमार्ग चाहिँ हाम्रो मुख्य कुरा हो। लालीगुराँसको राजधानी क्षेत्र पनि यो तिनजुरे मिल्के जलजले क्षेत्रमा टिएम क्षेत्र हाम्रै क्षेत्रमा पर्छ। र अहिले यहाँ के छ भन्नुहुन्छ भने यो लालीगुराँस पदमार्गमा यो तुमलिङटार खाँदबारीबाट सुरु हुन्छ, यो यसको स्टार्टिङ पोइन्ट यो मलाई चाहिँ एकदम अव्यवहारिक तरिकाले बनाइएको छ यसको है। अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू। यो नुम गुफा पोखरी, अब गुफा पोखरी आउँछ, गुफा पोखरीबाट नुमबाट गुफा पोखरी आउँछ, गुफा पोखरीबाट फेरि बसन्तपुर लान्छ, बसन्तपुरबाट फेरि जलजले पुर्याउँछ, जलजलेबाट फेरि तिनजुरे पुर्याउँछ तल, फेरि तिनजुरेबाट फेरि मिल्के ल्याउँछ। हेर्नुहोस् है कुरा हुँदैन। जम्मा यो 29वटा चाहिँ कोशी प्रदेशको 29वटा चाहिँ स्थानीय तहलाई समेट्ने गरी चाहिँ यो ल्याउन खोजिएको छ। र यसमा यसको महत्त्व के छ भन्नुहुन्छ भने जलजलेभन्दा माथि पनि जानुपर्छ। यो एउटा हाम्रो कुरा अघि चाहिँ निपाखोला गाउँपालिकाको अध्यक्षज्यूले भनेको छ, जलजलेभन्दा माथि त्यसलाई हामीले सोधु पोखरी, सोधु पोखरीभन्दा माथि लोदेन, लोदेन खर्क, लोदेन खर्कभन्दा माथि हामीले ओलाङचुङ गोलासम्म चाहिँ हामीले त्यसलाई त्यो ट्र्याकलाई पुर्याउनुपर्छ भन्यो, यो लालीगुराँस मार्ग त्यहाँसम्म। त्यसो गर्यो भने के भने पर्यटकहरूलाई चाहिँ हामीले एउटा चक्रिय रूपमा चाहिँ हामी घुमाउन सक्छौँ। र अर्को कुरा के भने बाँकी सबै हाम्रो चाहिँ रोडको चाहिँ एक्सेस पुगिसकेको हाम्रो चाहिँ ठाउँहरू छ। अब भर्जिन एरिया अथवा रोडलेस एरिया भनेको जहाँ पदमार्गमा चाहिँ हामीले हिँड्न पाउने एरिया भनेको त्यही मात्रै हुन्छ, अब चोखो एरिया होइन। अब माथि कञ्चनजङ्घा बेस क्याम्पसम्म गाडीको बाटो पुर्याउने भनेको चाहिँ ट्रेकिङ नै त बाटै हराउने हो नि त।
हैन। त्यसले यो पर्यावरणसँग पनि जोडिएको छ, यो पर्यटनसँग पनि जोडिएको छ र यसमा चाहिँ स्विस सरकारको पनि लगानी छ, नेपाल सरकारको लगानी छ, प्रदेश सरकारको पनि लगानी हुन्छ यसमा र स्थानीय सरकारको पनि हुन्छ, हैन, स्थानीय सरकारको पनि हुन्छ। अब यसमा यसो गर्दाखेरि अब अहिले तपाईँ हेर्नुहोस्, अब यहाँ चाहिँ समेटेको चाहिँ कसलाई छ त भन्दाखेरि उहाँ लालीगुराँसलाई समेटेको छ। धर्मदेवी नगरपालिका भनेको उतापट्टिको बेल्ट हो, त्यो के सम्पर्क।